तपाईँ पनि झुन्डिने हो?
म झुन्डिन, म एकदमै स्योर,
हर्क साम्पाङले 1 रुपियाँ भ्र*ष्टाचार गर्यो भने तपाईँ पनि भानुचोकमा झुन्डिने?
म झुन्डिन्छु एकदमै। तपाईँ ढुक्क रहनुहोस्, यो अहिले राख्नुहोस्।
फेरि यहाँ तपाईँको यहाँ हामीले रेकर्ड गरेका छौँ, प्रमाण छ नि।
एकदमै एकदमै, त्यसमा कुनै दुई मत छैन। कुनै दिन चाहिँ उहाँको यस्तो प्रुफ भयो, उहाँले खानुभएको एकदम हजुर, मेरो हृदयबाट नै
त्यति साह्रो विश्वास गर्नुभएको छ उहाँलाई। उहाँले 1 रुपियाँ तलमाथि हिनामिना गर्नुभयो भने तपाईँ पनि झुन्डिने,
हजुर हिनामिना गर्नु भएछ भने म उहाँसँगै हो, म नतयार।
मर्न तयार। साँच्चै तपाईँहरूले हर्क साम्पाङलाई चिनेरै तपाईँहरू यो सङ्गठनमा लाग्नु भएको हो त?
एकदमै एकदमै, म त एकदमै 100% सर। नेपालीहरूले जान्नुपर्दछ कि हाम्रो लक्ष्य चाहिँ के हो, हामीले गर्नुपर्ने के हो भन्ने कुरो चाहिँ उहाँको एउटा सिद्धान्तबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ।
दर्शकवृन्द, यतिखेर छौँ हामी यो ललितपुरको कोटडाँडा शङ्कादेवी नजिकै र आज श्रमदान यहाँ चलिरहेको छ, जुन मेयर हर्क साम्पाङज्यूको टिमले यहाँ श्रमदान गर्दै हुनुहुन्छ। एकजना हाम्रो श्रमदाता हुनुहुन्छ जगबहादुर राई, उहाँसँग केही कुराकानी गर्छु। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्ते सर। नमस्ते। एकदमै सर।
श्रमदानमा आउनुभयो हजुर?
हजुर हजुर,
हजुरको घर चाहिँ कता पर्यो हजुर?
मेरो एक्चुली घर चाहिँ म जन्मेको चाहिँ भोजपुर, टेम्केवायु गाउँपालिका, साबिक नागी 4।
भोजपुर। हजुर, यो हर्क साम्पाङज्यूको अभियानमा चाहिँ किन जोडिनु भयो, कहिलेदेखि जोडिनु भयो, अलिकति बताइदिनुहोस् न।
सर यो भर्खर भर्खर भन्दा पनि हाम्रो यो 4-5औँ हप्ता हो यो काठमाडौँको चाहिँ।
पाँचौँ हप्ता। हजुर हजुर
मेरो बसाइ चाहिँ अहिले यतै काठमाडौँमा भएको कारणले म धरानमा चाहिँ श्रमदान गर्नु पाएको छैन। अनि यहाँ चाहिँ हाम्रो जितेन बान्तावाको नेतृत्वमा चाहिँ यो श्रमदान भइरहेछ।
हजुर
हामीले पहिला सबैभन्दा पहिला चाहिँ यो सूर्यविनायक, भक्तपुरको सूर्यविनायकमा 2 हप्ता गऱ्यौँ।
हजुर।
त्यसपछिबाट हामीले यो अर्को जगडोलमा एउटा गऱ्यौँ। अनि अर्को चाहिँ हाम्रो यो टी सर्ट बाँड्ने कार्य भयो। अहिले यो चाहिँ पाँचौँ सर, यो पाँच।
पाँचौँ श्रमदान।
हजुर, पेसा म केही पनि होइन सर, अहिले त्यतिकै बसी म बाहिर थिएँ, बाहिर त्यस्तै 18-19 वर्ष बसेँ।
तपाईँ पेसामा के गर्नुहुन्छ? हजुर, तपाईँ भुपू हो कि क्या हो?
होइन सर, म भुपू होइन।
होइन।
हजुर
किन यो हर्क साम्पाङज्यूको अभियानमा तपाईँ योभन्दा अगाडि रासपा घन्टी पार्टीमा हुनुहुन्थ्यो भन्ने पनि कहीँ कतै सुनियो हो?
हजुर, म पार्टी भन्नाले त्यो पार्टीको सदस्य चाहिँ लिएको छैन, म जो समर्थक थिएँ सर।
समर्थक चाहिँ हुनुहुन्थ्यो, किन छोड्नुभयो उतातिर,
हजुर हजुर सर। छोड्ने चाहिँ एउटा कारण छ सर।
के कारण त्यस्तो आइपर्यो?
पहिला चाहिँ अब केही हुन्छ भनेर चाहिँ हामीले जे होस् हाम्रो टोलबाट हामीले जिताएको चाहिँ हाम्रो गणेश पराजुली हो।
हजुर हजुर।
हाम्रो चाहिँ यो 2 नम्बर क्षेत्र, काठमाडौँको 2 नम्बर क्षेत्र पर्छ, त्यहाँबाट घन्टीले जितेको पनि हो, जितायौँ पनि हामीले भोट दिएर।
ए हजुर।
त्यसपछिबाट जस भिजन राम्रै मलाई चाहिँ लागेको थियो मेरो विचारमा।
अँ
त्यसपछिबाट उहाँले एउटा हाम्रो रासपाको अध्यक्ष रवि लामिछानेज्यूले चाहिँ एउटा गल्ती गर्नुभयो।
अँ अँ अँ
गल्ती भन्नाले चाहिँ उहाँ हजुर गल्ती भन्नाले कामै के गर्नुभयो भने उहाँले 21 सिट चाहिँ लिएर आउनुभएको थियो, तर उहाँलाई चाहिँ खासै यो सरकारमा जाने चाहिँ उहाँले म्यान्डेट पाउनु भएको थिएन।
भिजन राम्रो, काम गल्ती गर्नुभयो। अँ
तर उहाँ जानुभयो, उहाँले के भन्नुभयो भने हिलोमा हिलो लाग्नेलाई हिलो पुस्नुलाई हिलोमै पस्नुपर्छ भन्ने कुरो चाहिँ गर्नुभयो।
अँ
ठिकै छ भनेर त्यति पनि मानिरहेको थियौँ।
अँ
तर पछिबाट उहाँको केही केस लाएर चाहिँ पछिबाट उहाँ निस्किनु भयो। अनि फेरि अर्को पटक फेरि जितेर आउनुभयो। जितेर आएपछि फेरि पनि उहाँको त्यो लोभ लालच नै भनौँ न, एउटा सरकारमा जाने उसको ऊ चाहिँ कायमै रह्यो। त्यहाँबाट चाहिँ मलाई लाग्यो कि मेरो मत चाहिँ एकदमै बेठिकमा हालेछु जस्तो लाग्यो क्या सर मलाई। त्यही भएर चाहिँ किनभने उहाँले अहिले चाहिँ उहाँ त्यो सरकारमा जानुपर्ने आवश्यकता छैन कि उहाँलाई चाहिँ जनताले चाहिँ एउटा प्रतिद्वन्द्वी भएर चाहिँ बस्नु भनेर चाहिँ उहाँलाई चाहिँ मत दिनुभएको हो खास भन्नाले।
हो, पुरानो पार्टीहरूलाई चाहिँ होइन छोडेर तपाईँलाई अप्सन उहाँलाई रोज्नु भएको थियो जनताले चाहिँ होइन?
हजुर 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 एकदम हजुर हजुर। किनभने पुरानो पार्टी त त्यही हो, जो आए पनि अब त्यस्तै हो। त्यही भएर अहिलेको म एक किसिमले म के भन्न चाहन्छु भने अहिले 90% जनताहरू चाहिँ एउटा खोजी छ क्या, उहाँहरूलाई चाहिँ एउटा खोजी छ क्या, एउटा राम्रो मान्छे आओस्, राम्रो किसिमको आओस् भन्ने चाहिँ चाहना छ। त्यसरी नै चाहिँ मैले चाहिँ मलाई हर्क साम्पाङ पहिलादेखि नै राम्रो लाग्ने मान्छे हो।
हजुर,
तर उहाँको सिद्धान्त चाहिँ जब चाहिँ उहाँ मेयर भएर चाहिँ आउनुभयो, आएर चाहिँ उहाँले चाहिँ राम्रो किसिमको चाहिँ एउटा चाहिँ लिड गरिरहनु भएको छ होइन। अनि त्यसमा चाहिँ म एकदमै प्रभावित भएँ
साँच्चै तपाईँहरूले हर्क साम्पाङलाई चिनेरै तपाईँहरू यो सङ्गठनमा लाग्नु भएको हो त?
एकदमै एकदमै। म त एकदमै 100% सर। उहाँलाई म के भन्न चाहन्छु भने उहाँले अहिलेसम्म चाहिँ एउटा उहाँको एउटा सिद्धान्त नै छ, एउटा घुस उहाँले चाहिँ खानु हो भने मलाई चाहिँ भानुचोकको एउटा त्यो बरमा चाहिँ मलाई झुन्डाउनु भन्नुभएको छ। म पनि उहाँलाई चाहिँ 100% नै भन्छु कि त्यस्तो किसिमको चाहिँ उहाँले गर्नुभयो भने म पनि उसको साथमा छु।
अब के एउटा घुस भन्नुभयो, अरू के के राम्रो पक्ष देख्नुभयो हर्क साम्पाङको तपाईँले?
पक्ष भनेको चाहिँ कस्तो भने सर, अब उहाँको सबैभन्दा ठुलो पक्ष भने चाहिँ एउटा श्रमदान हो। श्रमदान अहिलेदेखि चलेको मात्रै उहाँले मात्रै चलाउनु भएको होइन, पहिलादेखि नै चलेको, तर उहाँले चाहिँ एउटा विस्थापित गर्दै जानुभएछ।
स्थापित।
हजुर, स्थापित गर्दै जानुभएछ। यो मानेमा म यो भन्छु कि उहाँको भिजन जस्तै एक्जाम्पल म धरानकै चाहिँ उदाहरण दिन्छु। उहाँले अहिले चाहिँ यो खानेपानी तपाईँको त्यो ब्रिटिसले पनि त्यो चाहिँ भन्नाले त्यो प्रोजेक्ट चाहिँ ल्याउनु नसकेको चाहिँ हजुर उहाँले चाहिँ त्यस्तो गरेर देखाउनु भयो।
नसकेको जोखाना मात्रै हानेको कोकाएको भन्नुभयो, जुन 42 किलोमिटर 98 दिनमा ल्याइएको पानी हो त्यो।
आएको। हजुर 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 त्यो उहाँको एकदमै त्यो राख्नुभयो हजुर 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 राख्नुभयो।
हो, ओल्ड बुक अफ रेकर्ड पनि राख्नुभयो, सर्टिफिकेट पनि पाउनु भएको छ उहाँले होइन?
त्यसपछिबाट उहाँको त्यस्तै अनगिन्ती कामहरू त धेरै छन्। उहाँले अब जस्तै अब एउटा श्रम संस्कृति पार्क बनाउनु भएको छ, त्यहाँ वृक्षारोपण गर्नुभएको छ होइन, त्यहाँ चाहिँ लाखौँको वृक्षारोपण गर्नुभएको छ। त्यो उजाड पाखा म त्यहाँ जान्थेँ, त्यो भनेको कस्तो ठाउँ थियो भने पहिला म पनि धरान मेरो पुरानो भन्नाले मेरो काका बडाबाउहरू बस्नुको उहाँ हो, म पढेको पनि धरानमा हो। यो किसिमले म भन्छु कि धरानमा चाहिँ त्यो संस्कृति पार्कलाई चाहिँ मैले त्यो इमेजै गर्नु सक्दिनँ क्या सर, त्यस्तो बनाइदिनु भयो क्या। अनि अहिले के छ भने त्यो श्रम संस्कृति पार्क एउटा त्यहाँ त्यस्तो ठाउँलाई अहिले एउटा आय स्रोतको बाटो भएछ धरानको, त्यो पनि उहाँको एउटा भिजन हो।
हो हो,
त्यस्तो त उहाँको भिजनहरू धेरै छ सबैभन्दा।
बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री लगायत होइन?
हजुर हजुर हजुर। अब एउटा यो गणतन्त्र आएपछि पहिलो होला एउटा चाहिँ बेसार फ्याक्ट्री, माया धराने बेसार फ्याक्ट्री, त्यो भनेको एउटा चाहिँ हामीले चाहिँ कुन बाटोमा चाहिँ उहाँले लाँदै हुनुहुन्छ भन्ने चाहिँ हामीलाई भन्नाले सारा यो उसले चाहिँ जान्नु पर्दछ कि नेपालीहरूले जान्नु पर्दछ कि हाम्रो लक्ष्य चाहिँ के हो, हामीले गर्नुपर्ने के हो भन्ने कुरो चाहिँ उहाँको एउटा सिद्धान्तबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ।
माया धराने बेसार फ्याक्ट्री। यो खानेपानी मन्त्रीज्यूसँगको अलिकति टकराव चाहिँ के होला, के बुझ्नुभयो तपाईँले?
त्यो चाहिँ एक्चुअली के हो भने सर, अब जस्तै अब एउटा चाहिँ अनुदान भन्छ, अनुदान भनेको चाहिँ खासै गर्नुपर्छ, गर्ने ठाउँमा भनेको चाहिँ हामीले ऋण लिनुपर्छ। ऋण लिएको चाहिँ त्यो हाम्रै टाउकोमा आउँछ, तर त्यसको चाहिँ कुन ठाउँमा हामीले लगानी गर्ने, अथवा एक्जाम्पल पानी ठिक छ, उहाँले पानी जसो तसो धरानी जनतालाई खुवाइरहनु भएको छ, तर अहिले त्यति इम्पोर्टेन्ट छैन कि पानी नै त्यत्रो चाहिँ ऋण लागेर त्यो एडिबीबाट त्यो ऋण लिएको ऋण पनि सायद त 60-70 करोड अझै बाँकी छ भन्छन् होइन।
60 करोड जति बाँकी छ।
हजुर। अनि त्यसमा फेरि अझै उहाँले चाहिँ अब 6 अरबको दिनुभयो, त्यसमा 15% भन्दाखेरि 1 करोड 50 लाख समथिङको चाहिँ उहाँहरूलाई त्यो उहाँ जनताको टाउकोमा पर्नु जान्छ। त्यो भन्दा एउटा ऋण हो, तर ऋण लिनु नपाएर चाहिँ छटपटी धेरै भइरहेछ क्या।
हजुर।
ऋण कस्तो भन्नुहुन्छ भने त्यहाँ चाहिँ ऋण लियो, ऋण लिएपछि अब त्यो त्यहाँ त लगाउनु पऱ्यो नि त सही ठाउँमा, तर त्यो सही ठाउँमा लगाउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यहाँ खानु पाएन क्या अहिले हर्क साम्पाङ आएपछि।
हजुर हजुर।
त्यो किसिमले चाहिँ अब जे होस् हर्क साम्पाङको त अब म बयानै गर्न सक्दैन सर, यति राम्रो उहाँले गर्नुभएको छ कि म त मेरो हृदयबाट नै
अब तपाईँहरूले पार्टी चाहिँ कस्तो बनाउनुहुन्छ त? रवि लामिछानेको जतिको बनाउन सक्नुहुन्छ कि त्योभन्दा ठुलो बनाउन सक्नु होला कि? अब उहाँले हिजो मात्र एउटा स्ट्याटसमा पूर्व चाहिँ राष्ट्रपतिलाई म सदस्यता दिन्छु भन्नुभएको छ स्ट्याटसमा होइन, विद्यादेवी भण्डारीलाई।
सर। म एक्चुअली के भन्न चाहन्छु भने म एउटा पार्टीमा भन्नाले म त्यति साह्रो चाहिँ राजनीतिज्ञ होइन।
हजुर।
मेरो विचारमा के लाग्छ भने उहाँको जुन चाहिँ उहाँले एउटा स्ट्याटस हाल्नुभयो, यो यसको लागि चाहिँ उहाँले के दर्शाउनु चाहनु भएको भनेदेखि जस्तै अब एमाले चाहिँ एउटा कुन बाटोमा जाँदैछ होइन, जस्तै उहाँले चाहिँ एउटा चाहिँ त्यत्रो राष्ट्रपति भएको अथवा उहाँकै श्रीमान भनौँ न एउटा जब ज भन्ने चाहिँ एउटा लिएर आउनुभयो मदन भण्डारीले, उहीको उमा चाहिँ हिँडिरहनु भएको छ सबै।
ओहो।
तर उहाँलाई चाहिँ एउटा पार्टीको सदस्यता नदिने भनेपछि उहाँ गरेको, तर उहाँ केही जालझेल गरेर चाहिँ निकालिदिनु भन्नाले त्यो एउटा ऊबाट चाहिँ निकालिदिनु भयो।
हजुर।
अब त्यही किसिमले चाहिँ उहाँले चाहिँ त्यो भन्नुभएको जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ यो चाहिँ अब एउटा राजनीतिक भाषा हो, मैले चाहिँ त्यति बुझ्न सक्दिनँ, मेरो सोझो बुझाइमा चाहिँ त्यो हेर्छु सर, मैले त्यो किसिमले बुझ्छु।
हजुर हजुर। अब तपाईँ फेरि हर्क साम्पाङको सङ्गठन यो टिमबाट छुट्टेर अर्कोतिर लाग्नु हुने हो कि के हो छ विचार, के गर्नु भएको छ?
यस्तो हो सर, टिम लाग्नु नलाग्नु भन्ने चाहिँ मैले भनिहालेँ 100% हर्क साम्पाङले एक दिन चाहिँ घुस खाएको देख्यो भने मैले भनिहालेँ अघि पनि, उहाँले चाहिँ घुस खाएको दिनमा म पनि उहाँ जस्तै चाहिँ एउटा चाहिँ धरानको भानुचोकको उमा जान्छु म झुन्डिन, म एकदमै स्योर,
तपाईँ पनि झुन्डिने हो? हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गर्यो भने तपाईँ पनि भानुचोकमा झुन्डिने?
म झुन्डिन्छु एकदमै। तपाईँ ढुक्क रहनुहोस्, यो अहिले यो राख्नुहोस् एकदमै एकदमै, त्यसमा कुनै दुई मत छैन।
फेरि यहाँ तपाईँको यहाँ हामीले रेकर्ड गरेका छौँ, प्रमाण छ नि।
कुनै दिन चाहिँ उहाँको यस्तो प्रुफ भयो, उहाँले खानुभएको एकदम हजुर, मेरो हृदयबाट नै, हृदयबाट
त्यति साह्रो विश्वास गर्नुभएको छ उहाँलाई, उहाँले 1 रुपियाँ तलमाथि हिनामिना गर्नुभयो भने तपाईँ पनि झुन्डिने,
हजुर हिनामिना गर्नु भएछ भने म उहाँसँगै हो, म नतयार।
मर्नु तयार। अब के भन्नुहुन्छ त आम होइन नेपाली जनताहरूलाई चाहिँ के भन्नुहुन्छ? देश विदेशमा रहनुभएको कतिपय तपाईँहरूलाई हेरिरहनु भएको होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, म सबै सारा हाम्रो यो 3 करोड जनताहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो आफ्नो एउटा लिनुभएको होला, एउटा चाहिँ उद्देश्य अथवा कसले के काम गरेको छ, कसको बाटोमा के भइरहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला। यही किसिमले चाहिँ अब मैले हर्क साम्पाङको चाहिँ एउटा पथ राम्रो लाग्यो, म त्यहाँ गएँ। तपाईँहरू पनि राम्रो किसिमले चाहिँ हेर्नुहोस्, बुझ्नुहोस्, त्यही किसिमले चाहिँ तपाईँलाई राम्रो लाग्छ भने आउनुहोस्। तर हामी करकाप गर्नेवाला चाहिँ छैनौँ सर। हामी एउटा चाहिँ बोलाएर ल्याउने, यस्तो गर्ने, पछिको दिनमा यो हुन्छ भन्ने चाहिँ म चाहिँ मेरो उमा चाहिँ छैन। मैले भनिहालेँ, जब दिन जुन दिन चाहिँ हर्क साम्पाङले चाहिँ 1 रुपियाँ चाहिँ अथवा घोटाला अथवा उसले चाहिँ बदमासी गर्छ, त्यो दिन चाहिँ म उहाँसँगै फाँसी भन्नाले झुन्डिने तयार छु।
तयार।
हजुर,
हुन्छ, धन्यवाद हजुरलाई।
एकदमै नमस्ते सर।